पहलमा जुटिरहेका छौँ। सन्दीपजी यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ। हजुर सन्दीपजी,
हजुर सर, नमस्कार सर।
नमस्कार। अहिले तपाईँहरू कहाँ हुनुहुन्छ?
हामी अहिले एक्ज्याक्ट काठमाडौँ गणेशस्थानमा छौँ र हामीसँग अहिले सुभद्रा अधिकारी म्याडम हामीसँगै हुनुहुन्छ।
हजुर, एउटा सामाजिक दूरी कायम चाहिँ राखौँ। तपाईँहरू अलिकता भौतिक रूपमा अलिक टाढा बसिदिनु होला, केही समस्या छ। सन्दीपजी,
हजुर सर।
हिराबहादुर भलामीजीले जुन दिनुभएको थियो सुभद्रा अधिकारीलाई यति रकम लगिदिनु है मेरो आर्थिक सहयोग भन्नुभएको थियो 7,500, त्यही प्रदान गर्ने सिलसिलामा हुनुहुन्छ होइन यहाँहरू?
हजुर हजुर सर, अब हाम्रो अघि लगनखेल थसीखेलबाट हिराबहादुर भलामीज्यूले हामीलाई 51,000 दान दिन्छु, दाता दान दिन्छु भनेर हामीलाई भन्नुभएको थियो सहयोगको लागि र हामी उहाँको घरमा पुग्यौँ र त्यो मध्येमा 51,000 मध्येमा 7,500 उहाँले सुभद्रा अधिकारीज्यूको नाममा चेक दिनुभएको छ। म त्यो चेक हस्तान्तरण गर्दैछु हजुरको अगाडि।
हजुर, कृपया।
चेक हस्तान्तरण हामी गर्दैछौँ, 7,500 को हो। अनि त्यस्तै गरेर उहाँले आफ्नै स्थानीय टोलमा चाहिँ 51,000 मध्येमा 9,500 उहाँले त्यही सहयोग गर्नुभएको रहेछ र हाम्रो लायन्स क्लब अफ काठमाडौँ गुलमोहरलाई 34,000 को चाहिँ उहाँले हामीलाई चेक उपलब्ध गराउनु भएको छ।
हजुर हजुर, हुन्छ। अब हजुर सन्दीपजी,
र त्यस्तै गरेर हाम्रो सुभद्रा अधिकारी म्याडमलाई हाम्रो दीपक थापा सर हुनुहुन्छ हाम्रो गङ्गुबाट, उहाँले पनि उहाँको चाहिँ औषधि उपचारको लागि भनेर 3,000 नगद सहयोग गर्नुपर्छ, त्यो पनि हामी हस्तान्तरण।
हजुर सन्दीपजी, पुनः यसलाई दोहोऱ्याइदिनुहुन्छ कृपया, हामी सुन्न सकिरहेका छैनौँ। उहाँ हुनुहुन्छ सन्दीप पराजुली, यतिखेर हनुमान ढोका भीमसेन स्थान नजिकै हुनुहुन्छ र त्यहाँ सुभद्रा अधिकारीको परिवारलाई, सुभद्रा अधिकारी जो हिजो हामीलाई उहाँले आफ्नो समस्या सुनाउनु भएको थियो।
हामीले दीपक थापा सरले हामीलाई गङ्गुबाट 3,000 रुपियाँ औषधि उपचारको लागि उपलब्ध गराइदिनु होला भन्नुभयो भनेर फोन गर्नुभएको थियो। सो रकम पनि हामीले हस्तान्तरण गरेको छौँ सर र उहाँलाई हामीले टोटल 10,500 रुपियाँ आज हस्तान्तरण गरेको छौँ।
भनेपछि समाजसेवी दीपक थापाबाट आएको रकम पनि तपाईँले हस्तान्तरण गर्नुभयो।
हस्तान्तरण।
सन्दीप पराजुली, अनिल राजभण्डारी यतिखेर हुनुहुन्छ हनुमान ढोका भीमसेन स्थान नजिकै रहनुभएको उहाँहरू हुनुहुन्छ। यतिखेर त्यहाँ सुभद्रा अधिकारीलाई सहयोग गर्ने सिलसिलामा उहाँहरू पुग्नु भएको छ। सन्दीपजी,
र हामी दाताहरू, दुवै दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लायन्स क्लब काठमाडौँ गुलमोहरको तर्फबाट म संस्थापक अध्यक्ष सन्दीप पराजुली र मेरा क्लबको अध्यक्ष अनिल राज भण्डारी हामी सँगै छौँ। हामीले आज यो रकम उहाँलाई हस्तान्तरण गरेका छौँ सर।
हुन्छ।
उहाँ दाताहरू दुवैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सुभद्राजी केही भन्न चाहनुहुन्छ भने कृपया, सुभद्राजी केही भन्न चाहनुहुन्छ?
हजुर,
सुभद्राजी केही भन्न चाहनुहुन्छ भने कृपया केही भन्न सक्नुहुन्छ।
सुभद्रा अधिकारी हुनुहुन्छ।
दाइ यति मलाई सहयोग गरिदिनु भयो अहिले यस्तो परिस्थितिमा दाइ हजुरहरूको गुण म कहिले पनि बिर्सिने छुइनँ सर। यति नै सहयोग धेरै ठुलो भएको छ। सरहरूले अवस्था मेरो घरको पनि देख्नु भएको छ, मेरो आमाको पनि देख्नुभयो, त्यसमै खुसी लागेको छ।
हुन्छ सुभद्राजी, यो एक अर्कालाई गर्ने सहयोग हो।
यति पाउनुमै मेरो ठुलो कुरा हजुरको सहयोग पाएँ, त्यसमै खुसी लाग्यो मलाई।
हामीले हजुर
जतिजनाले सहयोग गर्नु भएको छ त्यो सबैको लागि धेरै धेरै धन्यवाद।
हुन्छ सुभद्राजी, अब तपाईँलाई यतिखेर सहयोगको आवश्यकता छ। अब तपाईँले यो अधिकार पनि हो, किनभने हाम्रो समाजमा भएकोले नभएकालाई दिने र एकअर्कोलाई सहयोग गर्ने अधिकार पनि हो।
जति पनि मलाई दिनु दाताहरू हुनुहुन्छ, जो पनि सहयोगकर्ताहरू हुन्छ, दाईहरू हुनुहुन्छ, यहाँ दुईजना दाईहरू आउनु भएको छ लायन्स क्लबबाट, उहाँहरूको हातबाट मैले जसले पैसा पठाउनु भएको छ, चेक पठाउनु भएको छ, मैले राम्रोसँग पाएँ।
हजुर हजुर,
उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
हुन्छ सुभद्राजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले हामीलाई समस्या राखिदिनु भयो, त्यो समस्या समाधान गर्ने पहलका लागि हामी जुट्यौँ। सन्दीपजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनिल राज भण्डारीजी,
हस् सुशीलजी, म पुनः दाता दुवै दीपक थापा सर अनि हिराबहादुर भलामी सर दुवैलाई हाम्रो तर्फ, हाम्रो काठमाडौँ गुलमोहरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी यहाँ आएर हामीले पनि उहाँले दिनुभएको जिम्मेवारी एभेन्यू च्यानलले जुन हामीलाई विश्वास गरेको थियो त्यो विश्वास अनुसार आएर हामीले जुन जिम्मेवारी थियो त्यो हामीले गरेको छौँ। अनि सम्पूर्ण म हजुर टिभी च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सन्दीपजी, धेरै धेरै धन्यवाद। त्यसै गरी अनिल राज भण्डारीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सुभद्रा अधिकारीजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।